सर्वप्रथम आज यस रङ्गेली नगरपालिकाले सम्पूर्ण राजनीतिक दल तथा किसानलाई यो सामूहिक रूपमा यो छलफलको कार्यक्रम राख्नुभएकोमा सर्वप्रथम नगर प्रमुखज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यस रङ्गेली 4 र 6 मा अवस्थित मलङथानको निकै लामो समयदेखि विवादित विषय किसान र किसानहरूले कति कुराहरू उठाइसक्नुभयो। हामीले विगत 30-40 वर्षदेखि जोतभोग गरेर आइराखेको जग्गा अहिले अचानक नगरपालिकाले कब्जा गरेको हामी मार्कामा पऱ्यौँ भन्ने कुरा आयो। नेपाल सरकारको नीति नियम रुल अनुसार आज नभए पनि आज जनप्रतिनिधिको रूपमा दिलीप अग्रवालजी हुनुहुन्छ, भोलि कुनै पनि राजनीतिक दलको तर्फबाट कोही नगर प्रमुख होला, पर्सि अरू होला। त्यो सवालमा आज नभए पनि भोलि त नेपालको नियम कानुन अनुसार त्यो जग्गा नेपाल सरकारले लिन्छ नै। के चाहिँ हो भने हो, किसानहरूले पनि वास्तविक आफ्नो पीडाहरू राख्नुभयो हो, भलै कोही किसानको एक जोत पनि जग्गा नभएको अवस्था छ, त्यो हामीले पनि महसुस गरेका छौँ। तर विकास निर्माणको क्रममा यहाँ अहिले सिमसार बन्ने अवस्था रहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले के भन्न चाहन्छ भने सर्वप्रथम त्यहाँ विकास निर्माण भइरहँदाखेरि रोजगारीको अवसर बढाउँदाखेरि सर्वप्रथम जो किसान अति पीडित हुनुहुन्छ, विपन्न हुनुहुन्छ, उहाँको केही थिएन भने पहिलो रोजगारीको व्यवस्था चाहिँ उहाँलाई गर्नुपर्छ भन्ने पनि नगर प्रमुखसँग अनुरोध गर्न चाहन्छु। विकास निर्माण क्रमिकसँग अगाडि बढ्दै जान्छ। हामीले भलै अहिले अवरोध गर्ने होला, अहिले यो जुन प्रोजेक्ट आएको छ यो लोप भएर यसको फ्रिज भएर जाने अवस्था होला। त्यस पछाडि न हामी यहाँ त्यो सिमसार अगाडि बढाएर लिएर जान सक्छौँ, न हाम्रो भविष्य नै भोलि उज्यालो अवस्था रहने अवस्था रहन्छ। के रहन्छ भने रङ्गेली त जे विकास लगे पनि त्यहाँ हरेक मान्छेहरूले अवरोधै रहन्छ, त्यहाँ किन विकास निर्माण लिएर जाने र भन्ने नेगेटिभ म्यासेज पनि अगाडि बढ्न सक्ने अवस्था छ। त्यसलाई हामीले सुझबुझका साथ हामी भइरहेका यस रङ्गेलीमा भइरहेका विकास निर्माणलाई अझ अगाडि बढाउन तपाईँ हामी सबैले साथ दिएर नगर प्रमुखलाई लगायतका जनप्रतिनिधिहरूलाई साथ दिएर अगाडि बढौँ भन्ने पनि भन्न चाहन्छु। भलै हामीले काम गर्ने सवालमा सबै किसानहरूले अघि कुरा पनि गर्नुभयो, सुरुमा सरसल्लाह भएन भनेर, तर अस्ति हामी सर्वदलीय बसिरहँदाखेरि दस्तावेजहरू हेऱ्यौँ, किसानहरूले पनि यहाँ लिखित रूपमा दिनुभएको कुराहरू पनि हेऱ्यौँ, त्योभन्दा अगाडि मौखिक गरेका कुराहरू पनि यहाँ हामीले सुन्यौँ। त्यो भनिरहँदाखेरि चाहिँ हामीलाई लाग्दाखेरि काहीँ न काहीँ किसानहरू पनि यो विषयमा थाहा नभएको होला, सबैलाई 100% सबैलाई थाहा भएन होला, तर अग्रज रूपकाहरूलाई थाहा भएको भन्ने सूचना हामीले अस्ति सर्वदलीयबाटै थाहा पायौँ। र यहीँ अघि अभिव्यक्ति हजुरहरूले नै दिइरहँदाखेरि पनि धेरैबाट चाहिँ थाहा भएको भन्ने नै अभिव्यक्तिहरू पनि आयो। सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी एमाले के भन्न चाहन्छ भने विकासको बाधक हामी कोही पनि नबनौँ होला। विकास निर्माण गर्ने क्रममा पहिलो रोजगारीको ग्यारेन्टी चाहिँ त्यहाँको स्थानीयवासी हो, स्थानीय जनता नै हो, त्यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने त्यो ध्यान आकर्षण गराउन चाहौँ। र अघि एकजना किसानले पनि कुरा उठाउनुभयो, यो मलङथानलाई मात्र किन सरकारी जग्गा खोज्ने, रङ्गेलीको 9वटा वार्डका जग्गाहरू पनि यसरी नै खोजौँ न भन्ने कुरा आयो। यो अस्ति हामीले सर्वदलीय बैठकमा पनि यो कुरा उठाएका छौँ। मलङथानको सवाल मात्र होइन, रङ्गेलीको 9 वार्डमा यस्तै नेपाल सरकारका जग्गा कति छन्, अबको दिनमा यो नेपाल सरकारका जग्गाहरू खोजीनिति गरौँ र त्यसलाई संरक्षण गरौँ, रङ्गेली नगरपालिकाको आम्दानीको स्रोत बनाऊँ भनेर त्यो कुरा गर्छौँ। पुनः पनि म मेरो दलको तर्फबाट फेरि पनि नगर प्रमुखज्यूलाई यो कुरा ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।